नमस्कार सम्पूर्ण देश विदेशमा छरिएर रहनुभएका आमा बुवा तथा दाजुभाइ दिदीबहिनी तथा पत्रकार बन्धु तथा बुद्धिजीवी वर्गहरू सम्पूर्णमा यस बिविध जानकारी च्यानलका संस्थापक अथवा सञ्चालक
होस्ट।
हाम्रा बोस्ट अथवा होस्ट, अब जे भन्नु जसरी बुझ्नुहोस् तपाईँहरूले, उहाँलाई आज चाहिँ मैले यहाँ निम्ति आएको छु। उहाँसँग बिविध जानकारीको बारेमा कस्ता किसिमका च्यानलहरू, कस्ता किसिमका कुराहरूलाई उहाँले चाहिँ जन समक्ष चाहिँ कस्ता किसिमका कुराहरूलाई उहाँले चाहिँ मान्छेहरूलाई जानकारी दिन चाहनुभएको उहाँको के अभिप्राय हो त भनेर त्यो बारेमा र कस्तो छ यसको उन्नति प्रगति दुर्गतिको बारेमा सबै कुराको बारेमा जान्न र बुझ्नको इच्छाले आज मैले उहाँलाई यहाँ तपाईँहरू सामु ल्याएको छु। ढिलो नगरिकन उहाँलाई मैले सिधै तपाईँहरू अगाडि देखाउन चाहिराखेको छु। उहाँलाई चाहिँ म स्वागत गर्न चाहेँ ढिलो नगरिकन। हस् त, नमस्कार हजुरलाई।
नमस्कार।
हजुरलाई चाहिँ मैले पहिलो प्रश्न के सोध्न चाहेँ भने,
हजुर,
बिविध जानकारी च्यानल मैले धेरै समयदेखि पनि हेर्दै आएको छु र मैले पनि यसमा सहायता गर्दै आएको भएकोले हजुरको आउँदा दिनहरूमा र विगतका दिनहरूमा कस्ता किसिमका कतिको प्रगति र कस्तो छ, कस्तो के भइरहेछ, बिविध जानकारीमा प्रगति के के हुँदैछ र आउने दिनहरूमा कस्ता किसिमका कार्यक्रम र कस्ता किसिमका सन्देशहरूलाई यस बिविध जानकारी कार्यक्रम अन्तर्गत समेट्न हजुरको चाहना छ?
सर्वप्रथम त यो बिविध जानकारी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने हाम्रा दाजुभाइहरू, दिदीबहिनीहरू र यो बुवा आमाहरू सबैलाई मेरो हृदयदेखि नमस्कार छ। र यो बिविध जानकारी युट्युब च्यानल मैले खोल्नुको उद्देश्य, यसको पछाडिको मेरो अभिप्राय अथवा यो म किन यो च्यानल खोल्नको लागि अभिप्रेरित भएँ भन्ने बारेमा स्पष्ट पार्नु पर्दाखेरि यो के हो भनेदेखि च्यानलहरू अहिले युट्युबमा आए दिनका जाने लाखौँ युट्युब च्यानलहरू बन्ने गर्छन् र
हो, च्याउ उम्रे जत्तिकै छन्, च्याउ उम्रे जत्तिकै
लाखौँ युट्युब च्यानलहरू डिसेबल पनि हुँदै गएका छन् युट्युबबाट। र मैले यसमा मेरो च्यानलमा मैले धेरै लामो अध्ययन गरेर मैले धेरै लामो समयदेखि मैले आफ्नो जाने च्यानलमा अध्ययन गरेको थिएँ। मेरो च्यानलमा मात्रै होइन, मैले अरूको च्यानलहरूबाट हेरेर देखेर सिकेर मैले धेरै नै लामो समय अध्ययन गरे पछाडि मैले पनि एउटा विचार गरेँ कि म पनि एउटा च्यानल बनाउँछु र त्यसबाट समाजलाई सकारात्मक सन्देश पुगोस् र त्यो समाजमा जो पीडित हुनुहुन्छ, पछिल्लो समयमा मैले तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ मेरो च्यानलमा मैले जाने स्वास्थ्यसँग सम्बन्धित विभिन्न प्रकारका भिडियोहरू बनाएर हाल्ने गरेको छु र त्यो भिडियोहरूमा तपाईँहरूले एकदम शुद्धता पाउनुहुन्छ।
एउटा समाजलाई एउटा केही चाहिँ दिन चाहनुहुन्छ।
तपाईँहरूले हेरेर विचार गर्नुहोस्, एकदम शुद्धता पाउनुहुन्छ। मैले जे बताएको छु त्यो सत्य हो, हजार पटक गरेर हेर्दा पनि सत्य नै साबित हुने कुराहरू मैले तपाईँहरूलाई दिएको छु। र मेरो सङ्घर्षको विषयमा भन्नुपर्दाखेरि मैले धेरै लामो समयसम्म सङ्घर्ष गरेँ। मैले बिविध जानकारी युट्युब च्यानल सबैभन्दा यो अब च्यानलको बारेमा भन्नुपर्दा त धेरै लामो हुन जान सक्छ भिडियो होइन, तैपनि मैले आजका यी भाइ बहिनीहरू जुन आज युट्युब च्यानल बनाए, दुई चार दिन चलाए, दुई चार दिन हुँदा नहुँदा ती चाहिँदा नचाहिँदा भिडियोहरू अपलोड गरे, कसैले कस्ता किसिमका, कसैले जाने अब जसलाई जस्तो किसिमको इच्छा लाग्छ त्यो किसिमको भिडियोहरू हालेका हुन्छन् भाइ बहिनीहरूले, मैले देखेको हुन्छु, धेरैको जाने मैले देख्छु। र दुई चार दिन पछाडि युट्युबले तिनीहरूलाई डिसेबल गरिदिन्छ अथवा तिनीहरूलाई फालिदिन्छ अथवा डिलिट गरिदिन्छ र कतिपयको मोनिटाइजेसन पनि भएको भेटिन्छ। र मोनिटाइजेसन हुँदैमा च्यानल सक्सेस भयो भन्नु पनि हुँदैन। त्यसको बारेमा जसले युट्युब च्यानल चलाइराख्नु भएको छ, जसको च्यानल जाने सङ्घर्ष गरेर सब्सक्राइबरहरू गेन गरेर उहाँहरू जाने माथि पुग्नु भएको छ, जसको एभ्री मन्थ इन्कम चलिरहेको छ, उहाँहरूले बुझ्न सक्नुहुन्छ होइन। मैले यसमा विस्तृत भनिराख्नु त वास्तवमा नपर्ला पनि, र पनि मैले भन्न खोजेको के हो भने मैले मेरो च्यानलमा जति पनि ज्ञान दिएको छु, जति पनि जाने कन्टेन्ट मैले जाने प्रस्तुत गरेको छु, त्यो कन्टेन्टहरू तपाईँहरूले अजमाएर हेर्न सक्नुहुन्छ। मैले पछिल्लो समयमा पाइल्सको बारेमा, माइग्रेनको बारेमा र हाम्रा सानसाना दिदीबहिनीहरू अहिले जाने जुन हुने अवस्थामा आएका छन्, पिरियड हुने समयमा उहाँहरूको पेट दुख्ने, यता ढाड दुख्ने दुनियाँ, यो जुन मैले जुन नुस्खाहरू बताएको छु, जुन विधिहरू बताएको त्यो एकदम सही र एकपटक होइन हजार पटक गरेर हेर्दा पनि शुद्ध। जस्तै H2O पानी हुन्छ भन्दै त्यो हजार चोटि गर्नुहोस् या लाख पटक गर्नुहोस्, H2O भनेको हाइड्रोजन प्लस 2 अक्सिजन गरियो भने पानी नै हुन्छ नि।
अक्सिजन, बिल्कुल बिल्कुल।
हो, त्यस्तै मैले प्रमाणित गरेर हजारौँ पटक हजारौँ दिदीबहिनीहरूले प्रयोग गरेर विचार गरेर दिएका नुस्खाहरू मात्रै मैले तपाईँहरूलाई प्रस्तुत गर्ने गरेको छु।
अध्ययनबाट, तथ्य थ्योरीबाट।
र मैले भनिहालेँ नि मेरो लामो अध्ययनबाट हिजो अस्ति मात्रै मैले एउटा जाने यो माइग्रेनको बारेमा अथवा पिनासको बारेमा धेरै मित्रहरूले जाने भिडियोमा हेरेर जुन सिमलीको पातबाट भिडियो मैले बनाएर दिएको थिएँ, त्यो भिडियो हेरेर धेरैले धेरै किसिमका कमेन्टहरू गर्नुभयो र त्यसको सकभर मैले
मैले त्यहाँ कतिले देखेको थिएँ सिमली भन्ने यो जन्तु कस्तो हुन्छ भन्नुभएको थियो।
हो त्यसको बारेमा पनि मैले जाने उहाँहरूलाई विस्तृत रूप दिन प्रयास गरेँ होइन।
सिमली भन्ने त्यसको बारेमा, जन्तुको बारेमा तपाईँहरूलाई छिट्टै नै कस्तो ठाउँमा र कसरी कस्तो छ भनेर चाहिँ हामीले तपाईँहरूलाई सम्पूर्ण हाम्रा दर्शक श्रोताहरूलाई छिटै नै त्यसको वस्तुस्थिति र कस्तो अवस्थामा हुन्छ भन्ने कुरो ल्याउनेछौँ। छिटै नै त्यसको लागि आशा रहनु होला। हजुर कुरा अगाडि बढाउनु होला, मैले बिचमा थोरै काटिदिएँ।
अब यही हो, मैले अब सङ्घर्षको विषयमा भन्नुपर्दाखेरि त अब जुन सङ्घर्ष मैले खास के हो भने समाजमा एउटा शुद्ध ज्ञान जाओस्, समाजमा जुन विकृति छ, जुन जाने अपभ्रंश छ, जुन जाने एउटा मानसिकता छ कि यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि एउटा अन्धविश्वास छ, त्यो चाहिँ नरहोस्। जे चिजबाट हामीलाई ठिक हुन्छ त्यो चिजलाई हामीले खोजेर प्रयोग गरौँ र स्वस्थ बनाउँ। समाजमा भएका प्रत्येक व्यक्ति स्वस्थ हुनुहोस् र सयौँ वर्ष उहाँहरूको जीवनकाल रहोस्।
सुखी रहनुहोस्,
सुखी जीवन, स्वस्थ जीवन, स्वास्थ्य धन नै सबैभन्दा ठुलो धन हो, यो कुरो मान्नुहोला।
सबभन्दा ठुलो
करोडौँको सम्पत्ति भए पनि त्यसको कुनै मूल्य हुँदैन, कुनै मान्यता हुँदैन।
काम छैन।
तर तपाईँको स्वास्थ्य ठिक छ भने जसरी पनि तपाईँले दुःख गरेर भए पनि जिन्दगी गुजारा गर्न सक्नुहुन्छ। त्यही भएर मैले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। त्यही भएर मेरो च्यानलमा तपाईँहरूले स्वास्थ्य सम्बन्धी यानि ज्ञान धेरै धेरै पाउनु सक्नुहुनेछ। त्यो भएर मैले हाम्रो नेपाली जनसमुदायमा मैले यही आग्रह गर्न चाहन्छु कि शुद्ध ज्ञान दिउँ। समाजमा जे आफूले जानेको छ त्यो दिइहाल्ने होइन कि आफूले पनि त्यसलाई दुई चार पटक प्रयोग गरेर दुई चार पटक हेरेर त्यो वास्तवमा ठिक हो या होइन भन्ने कुरो विचार गरेर मात्रै त्यसलाई सम्प्रेषण गरौँ।
बिल्कुल, एकदमै एकदमै सत्य तथ्य, त्यसको कुनै कुराको पनि सत्य तथ्य पत्ता लगाएर त्यसलाई चाहिँ अनुसन्धान गरिसकेपछि अनि मात्रै तपाईँहरूले एउटा युट्युबमा एउटा शीर्षक बनाएर राख्ने गर्नुहोला। किनकि नचाहिँदा किसिमका कुराहरूलाई राखेर आफूलाई एउटा पैसा कमाउने व्यावसायिक रूपबाट मात्रै पनि नजाउँ। समाजमा एउटा जानकारी पनि र एउटा मान्छेको जीवनयापनमा आवश्यकता पर्ने कुराहरूलाई पनि मध्यनजर गर्दै उहाँले धेरै राम्रो कुराहरू गर्नुभयो।
होइन, एउटा कस्तो हुन्छ भन्दा एउटा महिला दिदीबहिनीहरू,
हो
विशेष गरेर महिला दिदीबहिनीहरूको स्वास्थ्यसँग म बढी केन्द्रित भएको पनि देखिन सक्ला पछिल्लो समयमा गएर। तर त्यो महिलाको लागि मात्रै होइन, म पुरुषहरूको स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई पनि मैले उजागर गर्न चाहेको छु।
हो
त्यही हो, पर्खिँदै गर्नुहोला, समय लाग्छ। मैले एक दिनमा एउटा भिडियो बनाएर हाल्न नसके पनि दुई चार दिनमा मैले एउटा भिडियो बनाएर प्रस्तुत गर्ने गरेकै छु। भिडियो बनाउँदा, त्यसलाई एडिटिङ गर्दा, विषयवस्तु खोज्दा समय लाग्छ, यो कुरो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ।
हो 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 विदेशमा हामी ठिक छ, एकदमै बुझेको छ, बुझ्नु भएको छ श्रोताहरूले
र मैले जुन विधि दिएको छु त्यो विधिलाई प्रयोग गरेर हेर्नुहोस्, त्यो विधिलाई प्रयोग गरेर हेर्नुहोस्। एकपटक होइन, मैले जति पटक भनेको छु त्यो विधिलाई 5-7 पटक प्रयोग गरेर हेर्नुहोस्। त्यसबाट ठिक भएन भने मलाई सिधै कमेन्ट गर्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ यसले काम गरेन, तपाईँले भनेको गलत भयो भने मलाई भन्नुहोस्, मैले तपाईँलाई जाने ठिक गर्ने अथवा त्यो विधिमा तपाईँलाई खर्च लागेको म दिन तयार छु। त्यो विधि गर्दाखेरि तपाईँलाई 100, 200, 400 जे जति खर्च लाग्छ त्यो म दिन तयार छु, तर तपाईँलाई त्यो विधि गरेर हेर्नुपर्ने जरुरी छ।
भनेको जतिको गरेर। ल, धेरै धेरै धन्यवाद सबै आफ्नो च्यानलको लागि र आफ्ना भावी योजनाहरू र आफूले चाहिँ अहिलेसम्म गर्नुभएका सम्पूर्ण कुराहरूको बारेमा दुई चार शब्द आफूले चाहिँ बताएर सबै आफ्ना दर्शक महानुभावहरूलाई कौतूहलता मेटाउने चाहिँ काम गर्नुभयो।
हजुर,
यसको लागि हजुरप्रति विविध जानकारी च्यानल धेरै धेरै आभार व्यक्त गर्न चाहन्छ। र भिडियो अलिकति लामो भयो, साथीहरूलाई हेर्न अलिकति झर्को लाग्ला, झर्को नमानिकन हेरिदिनु होला।
हाम्रो विविध जानकारी च्यानललाई सबैले सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै हजुरहरू सम्पूर्णमा आउँदै गरेको नयाँ वर्ष, नेपालीहरूको नयाँ वर्ष 2076 सालको हार्दिक मङ्गलमय शुभकामना, सुख शान्ति अनि दीर्घायु अनि उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्पूर्ण देश तथा परदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा यही कामना गर्दै स्वस्थ रहनु, सुखी रहनु। स्वस्थ रह्यो, स्वस्थ नै हाम्रो धन हो, स्वास्थ्य नै हाम्रो धन हो। परदेशको ठाउँमा हामी छौँ, सबैजना परदेशमा छौँ। आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला, आफ्नो कामको ख्याल गर्नुहोला भन्दै अहिलेलाई हाम्रो यस विविध जानकारीबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद।
हस्त नमस्ते।
हस्त हजुरलाई पनि।